दर्शकवृन्द नमस्कार। जेनजी पुस्ताले शान्तिपूर्ण आन्दोलन जारी राख्ने। संसद भवन अगाडि जेनजी पुस्ता बिहानैदेखि सुरु भयो प्रदर्शन। दर्शकवृन्द, ओलीलाई सिंहदरबारबाट निकाल्न रोडमै लतार्ने। दर्शकवृन्द, केपी ओली इतिहासकै कलङ्कित र आपराधिक शासक बन्न पुगे, आखिर कसले भन्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी पर्सनको रिपोर्टिङका लागि अन्तर्राष्ट्रिय मिडिया नेपालमा। आन्दोलन अब जेनजीको मात्रै नभएर आम नेपाली जनताको भयो, उज्यालो नेपालका नायक कुलमान घिसिङको भनाई। दर्शकवृन्द, मानव अधिकार संस्थाले भने जेनजी पर्सन सुरक्षा निकायले अनावश्यक बल प्रयोग गरे। दर्शकवृन्द, बानेश्वरमा नरसंहार मचाउने लालमोहर लगाउने प्रजियाद्वारा काठमाडौँ चक्रपथभित्र अनिश्चितकालीन कर्फ्यूको आदेश। दर्शकवृन्द, हेटौडाको फ्रेस्टी क्याम्पसका विद्यार्थीले दल त्यागेको घोषणा गर्दै फाले सङ्गठनको साइन बोर्ड। जेनजीको आन्दोलन घुसपैठ गरेको आरोपमा राप्रपा केन्द्रीय सदस्य हमाल पक्राउ, 19 जनाको मृत्यु भएको घटनाबारे के भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाले, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, निजी विद्यालयहरू आज र भोलि सो बिदा। दर्शकवृन्द, 17 दलका नेता र विपक्षी दलले मागे प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। के केपी शर्मा ओलीले राजीनामा देलान् त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँ रगतको अभाव भएपछि 71 पाउन्ड रगत झापाबाट पठाइयो। दर्शकवृन्द, ट्रमा सेन्टरमा उपचार गराइरहेका 11 जनाको अवस्था गम्भीर, 30 भन्दा बढीको शल्यक्रिया गर्ने तयारी। दर्शकवृन्द, निजी विद्यालयहरू आज र भोलि शोक बिदा। बच्चा मार्ने सरकार अझै सत्तामै बसिरहेको समाचार रगत झन उम्लिएको छ, दुर्गा प्रसाईको भनाई। दर्शकवृन्द, काङ्ग्रेसभित्र शेखर पक्षका यी मन्त्री सरकार छाड्ने र विपक्षी दलहरूको बैठक बस्दै रासपा सहभागी नहुनेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संसद भवन अगाडि बिहानैदेखि सुरु भयो प्रदर्शनबाट। दर्शकवृन्द, काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि भेला हुन थालेका छन्। मङ्गलबार बिहानदेखि संसद भवन अगाडि भेला भएर नारेबाजी गर्न थालेका छन्। उनले संसद भवनको मूल गेट अगाडि भेला भएर प्रधानमन्त्री सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। प्रहरीले भने मानिसहरू सोमबारको प्रदर्शनपछि मानिसहरू बानेश्वर क्षेत्रको अवस्था हेर्न आएको भनेका छन्। केही मानिसहरू हेर्नका लागि भनेर भेला हुन थालेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी अपिलराज बोराको भनाइरहेको छ। प्रशासन कार्यालय मङ्गलबार बिहान 8:30 बजेदेखि काठमाडौँ चक्रपथभित्र अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। सोमबार जेनजी पुस्ताले गरेको प्रदर्शनको क्रममा 19 जनाको मृत्यु भएको छ। काठमाडौँमा 17 जना र इटहरीमा 2 जनाको मृत्यु भएको थियो। दर्शकवृन्द, यो सँगै आन्दोलन चर्किएको छ। आज बिहानैदेखि संसद भवन अगाडि सुरु भयो जेनजीको विरोध प्रदर्शन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीको प्रदर्शन घाइतेमध्ये ट्रमा सेन्टरमा उपचार गराइरहेका 11 जनाको अवस्था निकै चिन्ताजनक र गम्भीर रहेको अस्पतालले जनाएको छ। 11 मध्ये 5 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ। अस्पतालको प्रमुख डाक्टर बद्री रिजाल अनुसार 30 जनाभन्दा बढीको शल्यक्रिया गर्ने तयारी भइरहेको छ। अस्पतालले मङ्गलबार प्रदर्शनमा घाइते भएका र आकस्मिक बिरामीको मात्रै उपचार गर्ने तयारी गरेको छ। सेन्टरका स्वास्थ्यकर्मी रातभरि समेत उपचारमा खटिएको थियो। सोमबार राति 11 जनाको अपरेसन गरिएको डाक्टर रिजालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, केपी ओली इतिहासकै कलङ्कित र आपराधिक शासक बन्ने पुगे भन्दै चौतर्फी विरोध र आलोचना भइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपाल प्रचार विभाग प्रमुख पूर्ण बस्नेत सरकारले मुलुकमा नरसंहार गरेको बताएका छन्। बस्नेतले जेनजी युवाको प्रदर्शनमा सरकारको निर्मम दमनप्रति खेद प्रकट गर्दै घटना घटाउने कार्यका लागि जिम्मेवार सरकारी पदाधिकारीमाथि छानबिन गरी कडा कारबाहीको माग गरेका छन्। बस्नेतले भने भ्रष्टाचार विरुद्ध आन्दोलनमा उत्रेको जेनजी युवाहरूमाथि सरकार क्रूर र पाशविक बन्यो। केपी ओली इतिहासकै कलङ्कित र आपराधिक शासक बन्न पुगे। ओलीले सरकारले नेतृत्व गर्ने कानुन नैतिक आधार गुमाए। उनले तत्काल सत्ता छोड्नुपर्छ। केपी ओली आपराधिक पृष्ठभूमिका मान्छे भएको भन्दै ओलीलाई क्रूर शासक बनाउन शेरबहादुर देउवा र पुष्पकमल दाहालले बेला बेला राम्रैसँग भर्थे गर्न गरेको पनि बस्नेतको आरोप रहेछ। मधेस आन्दोलनमा 56 जना आन्दोलनकारी मारिएको घटनाले पटक पटक सांसद विघटन गर्नेदेखि सोमबार मुलुकमा घटाइएको विभत्स घटनासम्म आइपुग्दा केपी ओलीको तानाशाह, क्रूरता र बर्बरताको सीमा नाघेको उनको तर्क रहेको छ। दर्शकवृन्द, बस्नेतले सोमबारको प्रदर्शन मारिएका जेनजी युवाप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सोमबार जेनजी आन्दोलनमा सरकारले दमन गरी 19 युवाको हत्या गरेपछि हेटौँडा स्थित वन विज्ञान अध्ययन संस्थान फरेस्ट्री क्याम्पसका विद्यार्थीहरूले राजनीतिक सङ्गठन परित्याग गरेको घोषणा गर्दै आफ्नो सङ्गठनका साइनबोर्ड निकालेर फालेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत उक्त क्याम्पसका विद्यार्थीले सोमबार राति कलेजमा टाँगिएका राजनीतिक दलसँग सम्बन्धित विद्यार्थी सङ्गठनका ब्यानर र साइनबोर्ड निकालेका छन्। अब कुनै पनि राजनीतिक दलका विद्यार्थी सङ्गठन नरहने घोषणा उनीहरूले गरेका छन्। सोमबार सरकारले जेनजी आन्दोलनमा गोली हानेर युवाहरू मारेपछि उनीहरूले राजनीतिक दलहरूप्रति असन्तुष्टि जनाउँदै सङ्गठन त्याग गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा 19 जनाको ज्यान जाने गरी भएको बानेश्वर नरसंहारको भोलिपल्ट सरकारले काठमाडौँ अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज बिहान 8 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू लागू गरेको हो। प्रमुख जिल्ला अधिकारी छविलाल रिजालद्वारा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम जारी गरिएको आदेशमा चक्रपथभित्र कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक घेराउ गर्न पूर्ण रूपमा निषेध गरिएको छ। आदेश अनुसार काठमाडौँ महानगरपालिकाको चक्रपथ क्षेत्रभित्रको सम्पूर्ण भूभाग कर्फ्यू लागू हुनेछ, जसमा बालकुमारी पुलदेखि कोटेश्वर चोक, सिनामङ्गल, गौशाला चाबहिल, नारायण गोपाल चोक, गोम्बु, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु हुँदै बागमती नदी पुलसम्मको चक्रपथभित्रको सम्पूर्ण भूभाग पर्नेछ। प्रशासनले कर्फ्यूको अवधिमा अति आवश्यक सेवाका सवारी साधनहरूले भने चल्न दिने स्पष्ट पारेको छ। आदेश अनुसार एम्बुलेन्स, दमकल, शव वाहन, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, पर्यटक बोकेका सवारी साधन, मानव अधिकारकर्मी तथा कूटनीतिक नियोगका सवारी साधनलाई छुट दिएको छ। साथै हवाई टिकटको आधारमा यात्रा गर्ने हवाई यात्रुको आवाजातलाई पनि सुरक्षाकर्मीले सहजीकरण गर्नेछ। सोमबार बानेश्वरमा भएको हिंसा प्रदर्शन सरकार चरम दमनपछि यो अवस्था आएको हो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सुरु भएको शान्तिपूर्ण आन्दोलनले उग्र रूप लिँदा प्रदर्शनकारीले सांसद भवन सुरक्षा घेरा तोड्ने, आगजनी गर्ने, एम्बुलेन्स र मानव अधिकार आयोगको गाडी जलाउने जस्ता अराजक गतिविधि गरेका थिए। सोमबारको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर काठमाडौँ 17 सहित 19 जनाको मृत्यु भएको थियो भने सयौँ घाइते भएका थिए। यी तिनै प्रमुख जिल्ला अधिकारी हुन् जसले नयाँ बानेश्वरको नरसंहार मचाउन लाल मोहर लगाएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल अभियानको अभियन्ता कुलमान घिसिङले जेनजी पुस्ताले सोमबार देशभर गरेको शान्तिपूर्ण विरोध प्रदर्शनको क्रममा सरकारले गरेको हिंसात्मक दमनको निन्दा तथा भर्त्सना गरेका छन्। जेनजी पुस्ताद्वारा आयोजित विरोध प्रदर्शनको क्रममा राज्यले दमन गर्दा कम्तीमा 19 जना युवाको ज्यान गएको छ। राज्यले कलिला युवाहरूमाथि क्रूरतापूर्वक पूर्ण दमन गरेकोले यो आन्दोलन अब जेनजीको मात्रै नभएर आम नेपाली जनताको आन्दोलनको रूपमा लिएको छु, घिसिङको भनाइरहेको छ। सामाजिक सञ्जाल प्रकाशित पोस्टमा नेपाल दैनिक 18 घण्टासम्म चलेको लोडसेडिङ हटाउन निर्णायक भूमिका निर्वाह गरेका घिसिङले सबै नागरिकको अभिव्यक्तिको अधिकारले संरक्षण गर्नु पर्ने बताएका छन्। सोमबारको दिन नेपालको इतिहासमा कालो अक्षरले लेखिने दिन हो। देशभित्र व्याप्त व्यथित, बढ्दो भ्रष्टाचार, सामाजिक सञ्जाल बन्द लगायत विषयलाई लिएर जेनजी पुस्ताले सोमबार देशभर स्वतःस्फूर्त गरेको शान्तिपूर्ण विरोध प्रदर्शन क्रममा सरकारले गरेको हिंसात्मक दमनको घोर निन्दा एवं भर्त्सना गर्दछु, घिसिङले भनेका छन्। यो आक्रोश युवाहरूको सपना हो, नयाँ नेपालको सपना, पारदर्शी शासनको सपना र स्वतन्त्र सोचको सपना। देशभित्र सुन्दर भविष्य, समृद्धि र जवाबदेहीको चाहना राख्ने युवाहरूको शान्तिपूर्ण प्रदर्शन भएको निर्मम दमनको कारणले देशले होनहार युवा गुमाउनु पर्दाको पीडा मर्माहत भएको छु, उनको भनाइरहेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले विपक्षी दलहरू समिति बैठक बोलाएको छ। जेनजीले सरकार विरुद्ध हिजो सोमबार गरेको प्रदर्शनमा 19 जनाको ज्यान गएपछि माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका छन्। बैठक आज बिहान 8:30 बजे सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बस्ने भनिएको छ। उक्त बैठकमा विपक्षी दल रासपाले सहभागी नहुने जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हिजो भएको जेनजी प्रदर्शन र सरकारले गरेको दमन र बल प्रयोगको रिपोर्टिङका लागि विभिन्न अन्तर्राष्ट्रिय मिडिया पनि नेपाल आएका छन्। दैनिक भास्कर, एनडी टिभी लगायतका भारतीय मिडिया नेपाल आएका हुन्। मङ्गलबार बिहान नयाँ बानेश्वर क्षेत्रमा उनीहरूको उपस्थिति रहेको छ। दर्शकवृन्द, यता जेनजी पुस्ताले गरेको स्वतन्त्र आन्दोलन घुसपैठ गरेको आरोपमा प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय सदस्य रवि किरण हमाललाई पक्राउ गरेको छ। सोमबार दिउँसो बानेश्वर आन्दोलन सहभागी भएर साँझ बुढानीलकण्ठ पुगेका बेला प्रहरीले हमाललाई पक्राउ गरेको परिवारका सदस्यले जानकारी दिएका छन्। हमाल राजावादीहरूको आन्दोलनमा समेत सहभागी हुँदै आएको राप्रपा युवा नेता हुन्। जेनजी पुस्ताको आन्दोलनमा सहभागी हुने क्रममा उनले प्रधानमन्त्री ओलीलाई सरेन्डर आत्मसमर्पण गर्न आग्रह गरेको भिडियो टिकटकमा सार्वजनिक भएको थियो। साथै उनले आन्दोलनमा भएको क्षतिको म जिम्मा लिन्छु, राजनीति शास्त्र पढेको व्यक्ति भएकाले देशको कार्यकारी प्रमुख बन्ने आफूसँग क्षमता भएको भिडियो पनि बाहिर आएको थियो। आफ्नो दाजु राप्रपा केन्द्रीय सदस्य भए तापनि जेनजी पुस्ताको भएका कारण आन्दोलनमा सहयोगी बनेको तर सोमबार राति बुढानीलकण्ठबाट प्रहरीले गिरफ्तार गरेको रविका भाइले खबर हबसँग गुनासो पोखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको बानेश्वरमा भएको जेनजी पुस्ताको आन्दोलन प्रहरीले बल प्रयोग गर्दा 19 जनाको ज्यान गएको बारे अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दुःख व्यक्त गरेका छन्। सोमबार काठमाडौँ 17 इटहरीमा 2 जनाको ज्यान गएपछि एमनेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्र सङ्घ, युनिसेफ लगायत संस्थाले यस घटनाबारे ध्यान आकर्षण भएको जनाएका छन्। जेनजी पुस्ताले देशमा भ्रष्टाचार मौलाएको र सामाजिक सञ्जाल बन्द गरेको विरोधमा प्रदर्शनको घोषणा गरेको थियो। एमनेस्टी इन्टरनेसनलले जारी गरेको विज्ञप्ति अनुसार यस घटनामा स्वतन्त्र अनुसन्धान तथा जवाबदेहिताको माग गरेको छ। एमनेस्टी नेपालका निर्देशक निरञ्जन थपलियाले भनेका छन्, एमनेस्टी इन्टरनेसनल नेपाल भएका प्रदर्शनकारीको मृत्यु र गम्भीर घाइते हुने गरी प्रयोग गरिएको घातक तथा कम घातक बलको अवैध प्रयोग गरिएको घटनाप्रति कडा रूपमा भर्सना गरेको छ। हामी सम्बन्धित निकायले अधिकतम समय अपनाउन आग्रह गरेका छौँ। यस्तै सरकारले यस घटनामा स्वतन्त्र तथा निष्पक्ष अनुसन्धान समेत गर्नुपर्ने बताएको छ र यसमा संलग्न जो कोहीलाई जवाबदेही समेत बनाउनु पर्ने जनाएको छ। दर्शकवृन्द, नेपाल सरकारले तुरुन्तै पूर्ण स्वतन्त्र निष्पक्ष अनुसन्धान गरी ज्यान जाने गरी भएको घटनामा दोषी देखिएका जो कोहीलाई फौजदारी कानुन मार्फत जवाबदेही बनाउन जरुरी छ, एमनेस्टीले भनेको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घ मानव अधिकारकी प्रवक्ता रविना सामदोसेनले पनि यस घटनामा पारदर्शी अनुसन्धान माग गरेकी छिन्। उनले सोमबार राति एक भिडियो सन्देश मार्फत यस घटनामा दुःख लागेको बताउँदै अधिकारीहरूले अधिकार शान्तिपूर्ण तौरले गरिने प्रश्न अभिव्यक्ति स्वतन्त्र सम्मान गर्न अनुरोध गरेकी छिन्। सबै सुरक्षा निकायले बल र बन्दुक प्रयोग सम्बन्धी आधारभूत सिद्धान्तको पालना गर्नुपर्छ उनको भनाइरहेको छ। त्यसै गरी दर्शकवृन्द, बालबालिका अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था युनिसेफले पनि बालबालिकामाथि भएको आक्रमण अस्वीकार्य भएको बताएको छ। नेपालभर भएको विरोध प्रदर्शनमा बालबालिका विरुद्ध भएको हिंसाको रिपोर्टबाट युनिसेफ चिन्तित छ। बालबालिका विरुद्ध बल प्रयोग अस्वीकार छ र यो तुरुन्तै बन्द हुनुपर्छ, युनिसेफले सामाजिक सञ्जालमा लेखेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनमा ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्दै निजी विद्यालयहरूमा आज र भोलि शोक बिदा दिइने भएको छ। निजी विद्यालय सम्बन्ध विभिन्न सङ्गठनहरूले एक विज्ञप्ति जारी गर्दै भदौ 24 र 25 गते शोक बिदा दिने निर्णय गरेका छन्। दर्शकवृन्द, सोमबार जेनजीको आन्दोलन भएको घटनापछि विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्माको ओलीको राजीनामा मागेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र राप्रपा सरकारको राजीनामा माग गरेका छन् भने सत्तारूढ दल नेपाली काङ्ग्रेस कैयौँ नेताहरूले पनि प्रधानमन्त्री ओलीको राजीनामा दिनुपर्ने बताएका छन्। गए राति बसेको माओवादी केन्द्रको पदाधिकारी बैठक ऐतिहासिक कलङ्कको रूपमा भएको नरसंहार जिम्मा सरकारले लिनुपर्ने भन्दै प्रधानमन्त्री तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। त्यसै गरी रासपाले सोमबार घटनापछि वर्तमान सरकारको औचित्य पूर्ण समाप्त भइसकेको भन्दै प्रधानमन्त्री ओलीको तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। त्यस्तै राप्रपाले पनि जेनजीको आन्दोलनमाथि सरकारले गरेको बर्बर दमनपछि वर्तमान सरकारको उपादेयता समाप्त भएको निष्कर्ष निकालेको छ। त्यसै गरी नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले सोमबार राति विज्ञप्ति मार्फत एमालेसँग गठबन्धन जारी राख्ने काङ्ग्रेस निर्णय पुनर्विचार गर्नुपर्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले जेनजीका माग समय सापेक्ष र जायज रहेको बताउँदै वर्तमान सरकारको औचित्य पुरै समाप्त भएको र सबै मिलेर देशका हरेक समस्याको विधि सम्मत समाधान खोज्न आग्रह गरेका छन्। त्यस्तै काङ्ग्रेस बाहेक एमाले भित्र पनि आफ्नै पार्टी नेतृत्व सरकारप्रति अविश्वास बढेको छ। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजीको आन्दोलन ज्यान गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरू शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गरेका छन्। साथै आन्दोलनमा घाइते भएकाको झापा स्थित बीएनसी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गरिएको पनि उल्लेख गरेका छन्। हिजोको आन्दोलन ज्यान गुमाए साथी युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते सबै साथीहरूको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दछु। आन्दोलनमा घाइते हुनुभएका सबैको लागि बीएनसी अस्पताल झापामा निःशुल्क उपचारको व्यवस्था गरिएको छ। थप सहयोग आवश्यक परे म सधैँ जेनजीसँगै छु, उनको भनाइरहेको छ। सोही क्रममा उनले बच्चा मार्ने सरकार अझै सत्तामै बसिरहेको समाचारले रगत झन उम्लिएको बताएका छन्। तीन कुनै घटनामा जस्तै यसपटकको आन्दोलनमा पनि सरकारले आफै घुसपेट गराएर निर्दोष युवामाथि दमन गर्नुको अक्षम अपराध भएको जिक्र गरेका छन्। साथै दर्शकवृन्द, उनले अगाडि भनेका छन्, तर बच्चा मार्ने सरकार अझै सत्तामा बसिरहेको समाचार रगत झन उम्लिएको छ। तीन कुनै घटना जस्तै यसबाट आन्दोलन पनि सरकारले आफै घुसपेट गराएर निर्दोष युवामाथि दमन गर्नु अक्षम अपराध हो। अन्याय विरुद्ध सङ्घर्ष जारी रहनेछ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी पुस्ताको आन्दोलन सोमबार सरकारले गरेको दमनको विरोध गर्दै नेपाली काङ्ग्रेसभित्र सरकार छाड्न दबाव बढेको छ। तैपनि सभापति शेरबहादुर देउवाले सरकारले दिएको समर्थन कायम राख्न सङ्केत दिएपछि नेता डाक्टर शेखर कोइराला पक्षका 3 जना मन्त्रीले सरकार छाड्ने भएका छन्।